ल welcome हाम्रो च्यानलमा। छोरी हाई भन्दै। छोरी र म चाहिँ फेरि बाहिर भिजिटतिर, पानी पनि पर्दैछ। एक डेढ घन्टा छोरी र मेरो यसरी नै यात्रा हुन्छ। छोरीको ड्रेस बबाल छ, सुज, यो के ड्रेस भन्छ, यो चाहिँ हाम्रो इन्दिरा म्याडमले ल्याइदिनु भएको थियो है। अनि छोरी र म जाँदैछु, पानी पनि परिरहेछ। भिजिट हाम्रो यात्रा चाहिँ मार्कस पम्बालदेखि फेरि मेट्रो चेन्ज गरेर अर्को ठाउँ फेरि हुनेछ। हामी कन्टिन्यू तपाईँलाई देखाउँछु कहाँ कहाँ जान्छु। बाउ छोरीको सम्बन्ध माया पिरती हामी सबै देखाउने छौँ। हेलो भन्दा छोरी hi, thank you thank you thank you thank you thank you. पारिपट्टिको metro आयो, हामी मेट्रो पर्खाइमा यतापट्टिको आयो। ए छोरीले मेट्रो हेर्दैछ। ए आयो, हामी अर्कोमा जाने छोरी, हामी अर्कोमा जाने ल, हामी अर्कोमा भुइँमा जाने ल। वा मेट्रो आयो। छोरी जब जब मेट्रोको स्टेसन आउँछ मान्छे उत्रिन्छ चढ्छ, तब छोरीले ऊ ऊ गर्ने हो। अनि फेरि चेन्ज गर्दैछ नि छोरी। यो मेट्रो चढ्ने सजिलो छ कि यो अमरेलो भनेको अब ओरेन्ज लाइन यो तिर देखाइरहेको छ, हामी त्यतै जाँदैछौँ चढ्नको लागि। फेरि छोरी र म भित्रभित्र मान्छेको भिड छ छोरी। ल सबै मान्छेहरू चाहिँ यहाँ ठुलो यो चाहिँ मार्कस पम्बलमा धेरै मान्छेहरू चेन्ज गर्छ क्या, मेट्रो स्टेसनहरू चेन्ज गर्ने। यहाँ रेड, सरी रेड छैन, यहाँ ब्लू लाइन र येल्लो लाइन दुईवटा लाइनमा चेन्ज गर्छ यहाँ मान्छेहरू। छोरी र म पनि यहाँ जाँदैछु। ए यो टिकट छ, जाँदैछ, बाई बाई। ल छोरीले चाहिँ मान्छे देखेपछि हिँड्नै थालिसकेपछि बाई बाई गर्छ। बाई बाई गरेपछि कसलाई बाई बाई गरेको थियो, कसलाई बाई बाई गरेको, बाई बाई गरेको, देखेन बाई बाई गरेको। ए आयो। ए आयो दामी। ल उहिले उहिलेको यो हेर्नु त, पानी बोकेको गिलेनमा, यो बुर्खा ओढेको, घैला बोकेको, पहिला पहिलाको आमाहरूको ट्रेडिसन देखाइरहेछ। यो छोरी मम्मीहरू हेर न, मम्मीहरू, वा मम्मी तास खेल्दो रहेछ मम्मीले, वा नि छोरी। ल छोरी र म चाहिँ कम्पो पिक्यानोतिर नि छोरी घुम्दैछु, पानी पर्न थाल्यो। अब हामी चाहिँ घरतिर लाग्छौँ, धेरै नबस्ने। उता यस्तो छ हेर त बेबी, ऊ पऱ्यो हेर। वा ए कस्तो दामी सिन आयो। ए वा होटेल। ल छोरी र म तल तलै हामीले ब्लू लाइन पक्रेर जानु पर्थ्यो, तर छोरीलाई यो मार्कस मामाले एकछिन घुमाइदिनु पऱ्यो, हावा खुवाउनु पऱ्यो, भिजिटर बनाउनु पऱ्यो छोरीलाई, चाहिँ नि टुरिस्ट बनाउनु पऱ्यो क्या छोरीलाई आज नि छोरी। छोरीलाई म यहाँ राउन्ड घुमाइदिन्छु ल छोरी। वा मार्कस पम्बाल आयो, यहाँबाट चाहिँ ढ्याक्कै टुरिस्टहरू। आज चाहिँ जाडोले गर्दाखेरि फ्राइडे पनि। ए अच्छा सरी सरी। ल साथी भनेकै छोरी टक्क टन्न खाएर हिँडेपछि छोरी जब मेट्रो स्टेसनको त्यो इन र आउट हुने मेट्रो रोक्छ तब चाहिँ निस्किनु खोज्छ, नत्र त छोरी मानिरहन्छ, अगाडि चाहिँ हिँड्नु पऱ्यो होइन छोरी है। अब बाबा छोरी फेरि जान्छ, बाई बाई गरेको। ल जाने अब तल हामी है मेट्रोमा छिर्ने। यो चाहिँ मार्कस पम्बालको सेन्टर है, चाहिँ सिंह र यहाँको पहिलाको राजा होला यो। खम्बाहरू यसरी हिँड्दैछ बोटहरू पक्रेर। वा टुरिस्टहरू कि म्याक्सिमम्। अब यतापट्टि चाहिँ होटलै होटल, यतापट्टि त्यस्तै छ। अब हामी माथि चाहिँ जानु, उयो माथि हामी जुम गरेर टुरिस्ट गाडीहरू तान्छौँ है त। यहाँबाट चाहिँ लोकल पनि घुमिन्छ, हामी पनि घुमेको पहिला। यहाँ टुरिस्टहरू म्याक्सिमम् घुम्छ कि यहाँबाट चाहिँ। अझै म जुम तान्छु 5। वा धेरै माथि छ, हामी घुमौँ हेर नि छोरी उता। अझ जाडो छ, टुरिस्टै छैन यार यहाँ।
मलाई चाहिँ भ्लग गर्नुको लागि साथीहरू चाहिँदैन है, एक्लै एक्लै डुल्ने। अझै छोरी छ, छोरी र म सँगै एकछिन नै परतिरसम्म जाने, त्यसपछि फेरि हामी जान्छौँ। रनिङ गर्दैछ, वा रनिङ। छोरी म पनि वाकिङ नि, छोरी वाकिङ हो छोरी। छोरी र म वाकिङ। मैले बच्चा बोके देखेर बच्चाको बाउहरू पनि उल्टै हाँस्छ। बाउले बाउको पीडा मात्रै बुझ्छ, अरूले बुझ्दैन नि त। जसलाई परिरहेछ त्यसलाई मात्रै बुझ्ने। यता पनि राम्रो छ कि सिनहरू। वा जुन तानिन्छ ल। वा होटेलै होटल छ यतातिर। वा यहाँ मामाश्रीहरूको गाडीहरू स्ट्यान्डमा हुन्छ यतातिर, यहाँ सेन्टरमा राखेर हुन्छ कि म्याक्सिमम्। फेरि हाम्रो छिमेकी राष्ट्रको साथीहरू चाहिँ बोल्ट उबर गर्छ कि। हाम्रो नेपालीहरू चाहिँ रेस्टुरेन्ट लाइनमा फिल्डमा छ, डिफ्रेन्ट फिल्डमा। अलिकति काबो भेर्द, अङ्गोला है, अफ्रिकन मुलुकको साथीहरू चाहिँ फेरि कन्स्ट्रक्सन लाइनतिर। नेपालीहरू पनि खेतीमा पनि टन्नै छ। फेरि रेस्टुरेन्ट र एग्रिकल्चर लाइनमा चाहिँ हाम्रो नेपालीहरू धेरै छ कि। डिभाइड भएर पोर्चुगलमा चाहिँ बसेका छौँ हामी विभिन्न ठाउँमा चाहिँ आफ्नो तरिकाले काम गराएछ। यहाँ इलिगली घटेकोले गर्दाखेरि कामहरू पनि फेरि 60% चाहिँ यहाँको गभर्मेन्टले, यहाँको ब्याङ्कले, पोर्चुगल अफ ब्याङ्क, पोर्चुगलको सरकारी ठुलो ब्याङ्कले चाहिँ निर्णय ए अब छुट्टीको दिन चाहिने चामल पकाएर यता छ, सुँगुरको चाहिने चार खुट्टा यहाँ छ, उब्रेको झोल यता छ, अचार फेरि त्यहाँ छ। गृहिणीले टक्क बनाएको।
गृहिणी।
खाने हुन् भन्छन्।
सुसीको सेफ हो म।
सुसीको
गृहिणी होइन।
हैट, सुसीको सेप त आमामा हेर्नुपर्छ। टिचर चाहिँ को हो फेरि?
टिचर लापत्तै।
लापत्तै, सुत्ने बेला मात्रै आइपुग्छ। ल छोरी यता छ, भात यता, फेरि उता ऊ फेरि कार्टुन हेर्नु, ए कार्टुन भिडियो, आफ्नै भिडियो हेर्नुपर्छ युट्युबमा। होइन छोरी, कस्तो छ? ठिक छ? भात खाँदै हो? ल ठिक छ। ल हामी पनि सुरु गरौँ बुढी। हप्तामा एकचोटि चाहिँ भात म पनि हेभी खान्छु साथी हो। फिटनेस गर्दाखेरि कार्ब्स अरू बेला बनाउनुपर्छ, हप्तामा एक दिन चाहिँ दबाउनुपर्छ फेरि।
हप्तामा एकचोटि चाहिँ दावत चामल भनौँ न।
ए दावत सात चामल पनि यहाँ काठमाडौँदेखि धरान जतिको लामो छ दावत। यो चाहिँ पोर्चुगलको बेस्ट चामल दावत चाहिँ राम्रो, मिठो, नरम, खानु जति भात खान सक्नु त जति पनि खान सक्छ फेरि यो चामल। म थोरै थोरै मात्रै पस्काएँ।
नरम हुन्छ अनि लपक्क। यति यो तपाईँलाई हो।
आम्मा धेरै हुन्छ है।
खानु त।
ल मेरो परमा उ थियो अलि त झोलिलो लिएर आउनु पऱ्यो। ल चाहिने चाहिँ सुँगुरको खुट्टा है, लपक्कै साथी हो, खाउँ खाउँ लाग्ने हेर्नुहोस् त। कहिलेकाहीँ मासुहरू चेन्ज गरेर खानामा चाहिने चेन्ज गरेर खानुपर्छ। अब नेपालमा चाहिने खाँदै आएको है।
दाल खुट्टी।
दाल खुट्टी राम्रै कुरा देखाउनु पऱ्यो नि त।
आधी घन्टामा पाकेको फेरि यो खानेकुरा।
ग्यास चाहिँ चाहिने भएको जति सबभन्दा ठुलो बढाएर ल खाऊ।
एकछिन खोर्सानी टोक्छु। नुनमा राखेको खोर्सानी हरियै छ अहिलेसम्म पनि।
डल्लै खाइदियो यार एक एक गाँसमा।
6-7 महिना भइसक्यो।
के कडा?
कस्तो मिठो भएको क्या, स्मेलै कस्तो दामी।
सिरियस पो हो त यार।
अब यो मासु खाउँ भने तातो।
ओइ दबाई यार मासु त यार दामी। धन्यवाद।
कस्तो मिठो पकाउने हात, कस्तो माया लागेर आफ्नै हात देखेर।
गतिलो हातमा पो त नि बिग्रियो। केपी ओलीको औँला देखाउ त। केपी
धन सोर्ने औँला हो के यस्तो। कस्तो आँसु भयो बाफले, भातको बाफले।
कति मिठो रहेछ।